नमस्ते दर्शकबिनहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो च्यानल। सिन्धुपाल्चोक जिल्ला मेलम्ची माथि पाल्चोक मेरो गाउँ, चार भाइ आमा बुबाको जेठो सन्तान प्रकाश मेरो नाउँ। यो अहिले महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको निम्ति मैले एउटा जनचेतनामूलक छोटो कविता लेखेको छु, कृपया सुनिदिनु होला है। कोरोना भाइरसको अन्त्य भई खुसी छाओस् हामी सबैमा। कोरोना भाइरसको अन्त्य भई खुसी छाओस् हामी सबैमा। यस्ता महामारी रोगहरूको जन्म नहोस् अब यो धरतीमा। यस्ता महामारी रोगहरूको जन्म नहोस् अब यो धरतीमा। यस्ता रोगदेखि आत्तिने होइन, सजग र सचेत चाहिँ अवश्य हुनुपर्छ। यस्ता रोगदेखि आत्तिने होइन, सजग र सचेत चाहिँ अवश्य हुनुपर्छ। रोगभन्दा हामी बलियो हुनलाई सरसफाइ र विशेष रूपमा ध्यान दिनुपर्छ। सरसफाइ र विशेष रूपमा खानपानमा ध्यान दिनुपर्छ। दर्शकबिनहरू, म तपाईँहरूलाई यो च्यानल मार्फत चाहिँ एउटा तासको गेम पनि देखाउँदैछु र एउटा कमेडी कविता पनि भन्दैछु र एउटा कमेडी आफैले बनाएको, आफैले लेखेको जोक्स पनि सुनाउन चाहँदैछु। कृपया यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर मलाई सहयोग गरिदिनु हुनुहुन्छ होला भन्ने म विश्वास लिएको छु। यो च्यानललाई, हाम्रो च्यानललाई राम्रो च्यानल बनाइदिनुहुन्छ भन्ने म आशावादी पनि छु, किनकि हजुरहरूको साथ र सहयोग माया पाउँछु भन्ने म ढुक्क भएको छु र हजुरहरूले गरिदिनु पनि हुन्छ होला। यसलाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर गरिदिनु होला। म राम्रो राम्रो भिडियोहरू अरू पनि ल्याउनेछु र विभिन्न भिडियोहरू हालेर हजुरहरूलाई मनोरञ्जन पनि दिनेछु। बेला बेलामा कविताहरू, कमेडी भिडियोहरू, हरेक कुराहरू तपाईँहरूलाई ल्याइदिनेछु। कृपया मलाई साथ र सहयोग चाहिँ हजुरहरूले गरिदिनुपर्छ। दर्शकबिनहरू, यो भिडियो हेरेपछि हजुरहरूले लाइक, सब्सक्राइब, सेयर गर्दै घन्टी पनि बजाउन नबिर्सिनु होला है। म हजुरहरूको लागि यस्तै रमाइलो रमाइलो भिडियोहरू पनि प्रस्तुत गर्दै गर्छु। कृपया हजुरहरूको साथ र सपोर्ट पाएँ भनेदेखि अझै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्दछु र हजुरहरूले मलाई साथ, सहयोग, सपोर्ट गर्नुहुन्छ र हाम्रो यो च्यानललाई राम्रो च्यानल बनाइदिनुहुन्छ भन्ने म ढुक्क छु। अबको पालो रमाइलो जोक्स सुनाउने है त दर्शकबिनहरू। ल, अब म तपाईँहरूलाई जोक्स सुनाउँछु है त। कुरा के हो भने एउटा रुममा तीनजना साथीहरू हुन्छन् र तीनजना साथीहरू चाहिँ एउटा ड्राइभर हुन्छ, एउटा ड्राइभरको साथी सपोर्ट एकछिनलाई मानौँ सहयोगी साथी हुन्छ र एउटा ट्राफिक हुन्छ। तीनजना साथीहरू एकदम मिलेर बसिरहेको हुन्छ र कुरा के हो भनेदेखि मान्छेहरूले प्राय दिउँसो गरिरहेको काम राति सपनामा पनि प्राय मान्छेहरूले गर्ने गरेको छन्। हजुरहरूले पनि यो कुरालाई याद गर्नुभएको होला सायद। र एकपल्ट त्यस्तै भयो, उहाँहरू तीनजना मजाले खानासाना खानुभयो, मजाले रमाइलो गर्नुभयो, दिउँसोको काम सकेर आउनुभयो, मजाले खानासाना खानुभयो, साथीहरू गफसफ गर्नुभयो होइन। अनि गफ गर्नु भइसकेपछि उनीहरू सुत्नुभयो, तीनजना सुत्नुभयो, खाना खाएर ओरेर मजाले सुत्नुभयो। सुतेपछि रातको सुतेपछि लगभग लगभग 12 बज्यो र उहाँहरूले दिउँसो गरिरहेको कामको सपना देख्न थाल्नुभएछ तिनैजनाले होइन, तिनैजनाले सपना देख्न थाल्नुभएछ। र कुनामा सुत्नुभएछ ट्राफिक साथी, ड्राइभर साथी बिचमा सुत्नुभएछ। अनि त्यहाँबाट जुन सहयोगी हुनुहुन्छ बसको कन्डक्टर, उहाँ चाहिँ छेउमा सुत्नुभएछ। मजाले सुत्नुभयो उहाँहरू होइन, आनन्दले सुत्नुभयो। अनि तिनैजनाले सपना देख्नुभयो। अनि उहाँ कुनाको साथीले, ट्राफिक साथीले दिउँसो गरिरहेको काम उहाँलाई सपना पनि आयो, राति गर्न थाल्नुभयो। उहाँ राति गर्न थाल्नु भइसकेपछि के भयो भने बेसरी जाम, काठमाडौँको जाम त हजुरहरूलाई थाहा नै होला, मजाले जाम भएछ, यता पनि जाम उता पनि जाम। अनि अब जाम खुल्यो, जाम खुलेपछि अब ड्राइभर ट्राफिक साथीले बोलाउनु भयो एउटा बाइकलाई मजाले बोलाउनु भयो, आइज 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 भनेर बोलाउनु भयो। उहाँ व्यस्त, एउटा बाइकको साथी व्यस्त हुनुहुन्थ्यो, उहाँ मोबाइल खेलेर हुन्थ्यो। जाम कहिले खुल्ने कहिले खुल्ने, अब एकछिन पाएन, अहिलेको मोबाइलको जमाना छ, खालि जहाँ गयो नि मोबाइलै मोबाइल खेल्ने जमाना छ, हजुरहरूलाई थाहा नै छ। मोबाइल बिना अचेल बरु श्रीमती बिना बाँच्लान्, मोबाइल बिना मान्छे बाँच्दैनन्, हजुरहरूलाई यो त थाहा नै छ नि होइन। अनि उहाँ मजाले मोबाइल चलाएर बस्नुभएको थियो, उहाँले ट्राफिकले बोलाएको देख्नु भएन छ। अनि त्यहाँबाट ट्राफिकलाई त एकदम रिस उठ्यो, बोलाउँदा मरे आउँदै आउँदैन आउँदै आउँदैन। उहाँले रिसको झोकमै मजाले यो हातले झिम्मा यसो गर्नुभएछ होइन। त्यसपछि त्यो बिचमा सुतिरहेको ड्राइभर साथीको गालामा यसरी पड्काउनु भयो कि यसरी पड्काउनु, उहाँले तोरीको फुल देख्नु भएछ। तोरीको फुल देख्ने गरी हानेपछि ड्राइभर साथीले पनि यसो सम्झिनु भयो, झस्याङ्गै बिम्झिनु भएछ होइन।
बिम्जेपछि ड्राइभर साथीले सोध्नुभएछ, उहाँले पनि त सपना देखिरहेको थियो, दिउँसो गरिरहेको काम बेलुका उहाँले पनि सपना देखिरहनु भएको थियो। र झ्याममा हानेपछि ड्राइभर साथीले झल्यासो हुनुभएछ, सपनामै झल्यासो हुनुभएछ। सपनामै उहाँले चाहिँ के देख्नुभएछ भने ल उहाँको गाडी चाहिँ अर्को गाडीमा लगेर चाहिँ ठोक्यो भनेर ड्याङ्ग आवाज आएर देख्नुभएछ। त्यसपछि उहाँले खुट्टा खुम्च्याएर बाक्क लात्ताले हानिदिनु भएछ। लात्ताले हानेपछि त्यो छेउमा त सहयोगी साथी कन्ट्र्याक्टर सुतिरहनु भएको थियो। उहाँ त्यो सहयोगी साथी कन्ट्र्याक्टर एकैचोटि खाटामुनि होइन, खाटामुनि पुग्नु भएछ। अब उहाँले पनि त सपना देखिरहनु भएको थियो नि, दिउँसो काम गरिरहेको सपना। उहाँले चाहिँ के देखिरहनु भएको थियो भने अब ड्राइभर दाइले गाडी रोक्नु भयो, मलाई मान्छे बोलाउनु थाल्नु भनेर ढ्याक्क गाडी रोक्यो भनेर उहाँ फट्ट झरेँ भन्ने ठानेर उहाँले मान्छे यसरी बोलाउनु भएछ कि यसरी बोलाउनु भएछ कि साथीहरू, चाबेल बौद्ध जोरपाटी, चाबेल बौद्ध जोरपाटी, रत्नपार रत्नपार रत्नपार, यता खाली छ यता खाली छ भनेर भटपटाको भटपटाइ भटपटाका चिच्याको चिच्याइ गर्नुभएछ। त्यसपछि त्यो कुनामा सुतिरहेको दुईवटा साथीहरू हुनुहुन्छ नि, ड्राइभर र ट्राफिक कि, ड्राइभर र ट्राफिक चाहिँ अब बेसरी कराएको कराई कराएको कराई गरेपछि खलासी साथी कराएको कराएको गरेपछि उहाँहरू निन्द्राबाट बिउजिनु भएछ। उहाँहरूले के के गर्नुभयो उहाँहरूलाई त थाहा छैन, सपनामा गरिरहेको थियो। यसो हेर्नुहुन्छ होइन, बेसरी कराइरहेको छ, चाबेल बौद्ध जोरपाटी, चाबेल बौद्ध जोरपाटी, चाबेल बौद्ध जोरपाटी भनिरहेको छ, यता खाली भनिरहेछ। रातको 12 बजिसक्यो, यसो घडी हेर्नुहुन्छ होइन, यो रातको 12 बजे किन चिच्याइरहेछ, किन बौलाइरहेछ यो, होइन के भयो यसलाई त भुसुत लाग्यो कि क्या हो, यतातिर मसान ससान नि आइरहन्छ भन्छन्, भूतले समात्यो क्या हो यो, तेरा बाउ समाउँछ भूतले यसलाई, यो दिउँसो काम गरिरहेको सम्झ्यो होला क्या, हिँड्छौँ जाउँ यसलाई झाँगल झुङ्गल बिम्जाउनु त पऱ्यो नि भनेर दुईजनै खाटबाट टक्क ओर्लेर जानुभएछ। ओए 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 बाउलाई सिक्या त भन्दै झाँगाल झुङ्गुल झाँगाल झुङ्गुल बनाउनु भएछ। रिसले अब राति सुतिरहेको मान्छेलाई डिस्टर्ब पनि हुन्छ नि त, उहाँहरूले त सपना देखिरहेको के थाहा होइन, उहाँहरूले पनि पहिला हरकत त गरे नै हो, तैपनि रिस उठेछ, झाँगाल झुङ्गुल झाँगाल झुङ्गुल झाँगाल झुङ्गुल बनाउनु भएछ। अनि त्यहाँबाट खलासी साथीले के भन्नुहुन्छ, कन्ट्र्याक्टर साथीले थाहा छ, उहाँ दुईजनालाई च्याप्प समातेर चाहिँ खाटमा लगाएर बसाउनु भएछ। ए दाईहरू अन्त कहाँ कहाँ अर्को गाडीमा जानु भने यो हाम्रो गाडी खाली छ कि खाली छ भनेर दुईटालाई खाटमा लगाएर ठ्याक्क लगाएर राख्नु भएछ। यो है साथीहरू मेरो जोक्स कस्तो लाग्यो है, राम्रो छ होइन त? दर्शकबिनहरू, म तपाईँहरूलाई अब यो तासको एउटा रोमान्टिक गेम देखाउँछु। यो गेम चाहिँ हजुरहरूले साथीभाइहरू भेला भएको बेलामा देखाउन सक्नुहुन्छ। म यो गेमलाई दुई चारपल्ट गरेर देखाउँछु। तपाईँहरूले यसको के सूत्र लाएर चाहिँ मैले यो तास पत्ता लाउँछु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला है। यो सूत्र यदि पत्ता लाउनु भयो भने हजुरहरूले कमेन्टमा यसरी गरे हो भनेर कमेन्ट गर्नुहोला। यदि केही गरी तपाईँहरूले, मैले दुई चारपल्ट गरेर देखाउँछु, तपाईँहरूले पत्ता लाउन सक्नु भएन भने अवश्य पनि अर्को भिडियो बनाउने बेला यो तास कसरी गरेको म तपाईँहरूलाई अवश्य सिकाउँछु। अब ध्यान दिएर हेर्नुहोला है दर्शकवृन्दहरू, म यो तासलाई गेम देखाउँछु, हजुरहरूले पत्ता लाउनु है। सकेसम्म सोचेर दिमाग लाएर हेर्नु नि, यो तास पत्ता लाउनुपर्छ, हजुरहरूले कमेन्टमा लेख्नुपर्छ। र यदि कसैले सक्नु भएन भने अवश्य पनि म अर्को भिडियोमा तपाईँहरूलाई यो गेम कसरी गरेको यसको सूत्र म हजुरहरूलाई पत्ता लाउँछु है त। ल मैले स्टार्ट गरेँ है त गेम, हेर्नु है, ध्यान दिएर हेर्नु है। पहिला मैले यो तासको 26 पत्तीलाई यसरी पल्टाउँछु, हेर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। यो 26 पत्ती मैले तास पल्टाएर यहाँ राखेँ होइन। अब यसलाई 10 10 बनाउनु पर्छ, हेर्नु है यसरी। यो कति भयो? यो 13 मिलेन, यो 12 नि मिलेन, यो 11 नि मिलेन, भनेपछि यो 10 आयो। ल 10 आयो, हेर्नुहोस् है, यहाँ 10 10 भयो है, 10 बनाउनु पर्ने हामीले 10 भयो। अब यो 7 भयो है, 7 भयो। यो 7लाई 7बाट अब 8 9 10 बनायो, यहाँ 10 भयो, यहाँ पनि 10 भयो है हामीले जोड्दाखेरि। अब यो कति आयो? 6 आयो होइन। 6लाई पनि हामीले यहाँ राख्यौँ है। 6लाई राखेपछि अब यसलाई 7 8 9 10 बनायौँ है। अब बाँकी तास हामीले कहाँ राख्यौँ? यही 26 पत्तीको माथि राख्यौँ। अब यहाँ हामीले तिनवटा पत्ती काउन्ट गर्छौँ है। काउन्ट गर्दा यो तिनवटा जोड्दाखेरि चाहिँ जति अङ्क हुन्छ त्यसको बिचमा चाहिँ यही तास आउँछ भने अब कन्फर्म हुन्छ। हेर्नुहोस् है, 10 र 7ले कति भयो? 17। 17 6ले कति हुन्छ? 23 होइन त। अब 23औँ पत्तीमा चाहिँ हामीले के निक्लिन्छ त अब यो बुकबाट म तपाईँहरूलाई भनिदिन्छु।
23औं पत्तीमा हामीले यहाँबाट के निकाल्छौँ भने चिडीको छक्का निकाल्छौँ। हेर्नु है, 23औं पत्तीमा है, 1 है, 2, 3, हेर्दै जानु है, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22। 23औं पत्तीमा चिडीको छक्का आयो, हो कि होइन? हेर्नु त, चिडीको छक्का हो नि। हजुरहरूलाई म फेरि एकपल्ट देखाउँछु है, मजाले ध्यान दिनु, मजाले हेरेर पत्ता लगाउनु है यो सूत्र के रहेछ। म गर्दै जान्छु, तपाईँहरूले दिमाग लगाएर सोचेर हेर्नुहोस् है। म फेरि हजुरहरूलाई एकपल्ट गरेर देखाउँछु है त। हजुरहरूले पत्ता लगाउनुपर्छ है, पत्ता लगाउनुपर्छ राम्रोसँग। कमेन्टमा चाहिँ ठ्याक्क मिलोस्, मलाई पनि खुसी लाग्छ होइन त साथीहरू। ल अब म देखाउँछु है, राम्रोसँग ध्यान दिनुहोस् है त। फेरि म 26 पत्ती छुट्याउँछु होइन, हेर्नुहोस् है राम्रोसँग। 1 होइन, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26। यो 26 पत्ती हामीले यसरी छुट्यायौँ होइन। अब यहाँ बाँकी भएको 10 बनाउने है, 10 बनाउनुहोस् होइन है। यसलाई कति भयो? यो 4 होइन, 4 पछि 5, 6, 7, 8, 9, 10। फेरि यो कति? 9 आयो है। अब 9 पछि 10, यो कति आयो? यो अलिक मिलेन है, 10 भन्दा कममै चाहिन्छ है, 1 देखि 9 सम्मको अङ्क चाहिन्छ है हामीलाई। 10 आएछ, ल ठिकै छ, 10 भयो, ल यो 10 भयो। हामीले यहाँ माथि राख्यौँ 26 पत्तीको बाँकी तास 26 पत्ती माथि राख्यौँ। अब हेर्नुहोस् यहाँ माथि तिनवटा अङ्क जोड्दा कति हो? 10, 9ले 19, 19 4ले 23 भयो होइन। 23 भयो भनेपछि अब हामीले यहाँ 23औं पत्तीमा के निक्लिन पर्यो? यो मलाई थाहा भइसक्यो, हजुरहरूले सूत्र ध्यान दिनुभयो कि भएन, पत्ता लगाउनु भयो कि भएन है। 23औं पत्तीमा यहाँबाट हामीले के निकाल्छौँ भने तुरुपको दुवा निकाल्छौँ, यानि कि सुरोजको दुवा निकाल्छौँ। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, निक्लिन्छ कि निक्लिँदैन हेर्नु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22। 22 पत्ती भयो कि होइन? 22 पत्ती हामीले छुट्यायौँ। 23 पत्तीमा के निक्लिन्छ भनेको थियौँ? 10, 10 र 9ले 19, 19 4ले 23। 23औं पत्तीमा हामीले के निकाल्थ्यौँ भनेको थियौँ भने तुरुपको दुवा। यहाँ 22 पत्ती छुट्याइसक्यौँ है। अब 23 पत्तीमा हेर्नुहोस् है त, तुरुपको दुवा हो यो, मिल्यो? मिल्यो। मैले सूत्र लगाएको तपाईँहरूले चिन्नुभयो कि चिन्नु भएन? अब यो सूत्र के रहेछ हजुरहरूले पत्ता लगाउनु पर्ने हुन्छ होइन। यदि हजुरहरूले कमेन्टमा यो सूत्र सही पत्ता लगाउनु भयो भने अर्को भिडियोमा पनि म केही कुरा त राखि नै हाल्छु होइन। तर यो सूत्रहरू तपाईँले थाहा नै पाउनु भएन, पत्तै लगाउन सक्नु भएन भने अर्कोपल्ट भिडियो बनाउँदा हजुरहरूलाई यो तास कसरी गरेको, के गरी गरेको, कस्तो सूत्र लगाएको अवश्य पनि भन्छु। यतिन्जेलको लागि चाहिँ अर्को भिडियो नबनाइन्जेलको लागि चाहिँ हजुरहरूलाई पनि कौतूहलता होस्, रमाइलो होस् होइन। कसरी बनाएर सोच्नुहोस्, कमेन्ट गर्नुहोस् अनि ठ्याक्क लाएर कमेन्टमा लेख्नुहोस्। यदि केही गरी सक्नु भएन, हुँदै भएन भनेदेखि अर्को भिडियोमा पक्कै पनि यो तासलाई कन्टिन्यू गरेर, यो गेमलाई कन्टिन्यू गरेर हजुरहरूलाई यसको कसरी गरेको हो भनेर म हजुरहरूलाई पक्कै पनि सिकाउँछु। अब म हजुरहरूलाई एउटा मैले रचेको अहिलेको गेटअप कस्तो हुन्छ, कपालहरू कस्तो हुन्छ, अहिलेको रहनसहन कस्तो छ, यसको बारेमा अलिकति सोचेर मैले एउटा कमेडी कमेडी कविता बनाएको छु। हजुरहरूले यसलाई सुनेर पक्कै पनि मजाले हाँसिनुहुन्छ होला नै मैले विश्वास लिएको छु होइन। म अब हजुरहरूलाई यो मैले लेखेको कमेडी कविता सुनाएँ है त। केटा हो कि केटी चिन्नै गाह्रो आज, केटा हो कि केटी चिन्नै गाह्रो आज, दिदी भन्दा दाई पर्छन्, दाई भन्दा दिदी, ए भगवान बनाइदेऊ न ठिटाठिटी चिन्ने विधि। कस्तो कपडा आयो आज होइन, ए कस्तो कपडा आयो आज। केटाले लाउँछन् पैतालाले प्यान्ट कुल्चिने गरी, केटीले लाउँछन् एक बित्ताको मिनिस्कर्ट तिग्रा देखिने गरी। कस्तो कपाल भयो आज होइन, कस्तो कपाल भयो आज। कोहीको हेर्दा चाउचाउ जस्तो, कोहीको हेर्दा सियो। अहिले मात्रै यस्तो कि, तपाईँहरू नि भन्नु न, अहिले मात्रै यस्तो कि जन्मैदेखि थियो होइन। के भोग्नु परिरहेछ आज होइन, के भोग्नु परिरहेछ आज।
केटा मान्छेलाई सुत्ने बेलामा लाउन लाज लाग्ने कट्टु केटी मान्छे दिउँसै लाएर हिँड्छन्। केटा मान्छेलाई सुत्ने बेलामा लाउन लाज लाग्ने कट्टु केटी मान्छे दिउँसै लाएर हिँड्छन्। तर केटा मान्छे पनि कहाँ कम छन् र, त्यही छोटो कट्टुको पछि पछि झ्याएर हिँड्छन्, त्यही छोटो कट्टुको पछि पछि झ्याएर हिँड्छन्। कस्तो कलेज भयो आज, होइन है, कस्तो कलेज भयो आज। हलभरि ड्रेसमा स्टुडेन्ट छन्, त्यसलाई कलेज भन्नु कि हल? हलभरि ड्रेसमा स्टुडेन्ट छन्, त्यसलाई कलेज भन्नु कि हल? कलेज भए पढ्थे होलान्, हल भए हेर्थे होलान्, तर त्यहाँ त अर्कै हजुर, तर त्यहाँ त अर्कै हजुर। टङ्किस र किसको पो चल्दो रहेछ चहल पहल, टङ्किस र किसको पो चल्दो रहेछ चहल पहल। दर्शकवृन्दहरू, मैले तपाईँहरूलाई कविता पनि सुनाएँ, जोक्स पनि भनेँ, एउटा गेम पनि देखाएँ। हजुरहरूले त्यो गेमको लागि चाहिँ अलिकति सोचिदिनु होला, कमेन्टमा लेखिदिनु होला, पछि तपाईँहरूलाई आएन भने मैले भन्छु भनिरहेको छु होइन। र यो भिडियोलाई हजुरहरूले सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि यो च्यानललाई सब्सक्राइब गर्नेलाई भनिदिनु होला है। अझै पनि यस्तै राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। कृपया हजुरहरूको साथ सहयोग पाउँछु होला भन्ने आश पनि लिएको छु। र अब अर्को भिडियोमा हजुरहरूसँग भेट्ने बाचा गर्दै यो हाम्रो च्यानललाई राम्रो च्यानल बनाइदिनु होला। हजुरहरूको साथ र सहयोगसँगै म हजुरहरूसँगै रहिरहन चाहन्छु। कृपया यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर सक्दो गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि भनिदिनु होला, गरौँ भन्ने सल्लाह दिनुहोला र हजुरहरूले पनि गरिदिनु होला भन्दै आजको लागि म हजुरहरूसँग बिदा हुन चाहन्छु। कृपया पक्कै पनि अर्को भिडियोमा रमाइलो रमाइलो कुराको साथ, रमाइलो रमाइलो भिडियो लिएर आउने बाचाको साथ हजुरहरूसँग छुट्न चाहन्छु। हस्त नमस्ते।